नमस्ते दर्शकहरूलाई, मैले आफ्नो अनुसन्धानका क्षेत्रमा पाएका कतिपय तथ्यहरूलाई समाजशास्त्रीय विवेचनाका आधारमा समीक्षा गर्ने प्रयत्न गर्दैछु। यो क्रममा आज म कर्णाली बेसीका सोनाहाहरूको पहिचानको सङ्कटको मामिलामा समीक्षा गर्दैछु। पूर्वको धवलागिरी हिमाल र पश्चिमको कैलाश हिमालको बीचमा उत्पत्ति भएका कतिपय जलधाराहरूको सङ्गमबाट कर्णाली नदीका सातवटा धारा बन्छन् र ती सातै धारा कर्णालीहरू चिसापानीमा गएर एकाकार भइसके पछाडि कर्णाली बेसी बर्दियामा तिनीहरू फेरि छरलिँदै दुई धारामा दुई भङ्गालोमा बाँडिने गरेको पाइन्छ र कैलाशपुर, भारतको कैलाशपुरमा गइसके पछाडि त्यो फेरि एक भएर घाघरा नदीका रूपमा गङ्गालाई भेट्न अयोध्या हुँदै जान्छ। म यो कुरा किन भन्दैछु भन्दा त्यो नदीको प्रस्रवण क्षेत्रको मैदानी भागमा कर्णाली बेसीमा जल संस्कृतिका साधकहरू, जल संस्कृतिका मा आफ्नो जीविकाको जोहो गर्ने सोनाहा जातिहरू धेरै पहिलेदेखि बसोबास गर्दै आएका छन्। कहिलेबाट बसोबास गरे भन्ने बारेमा त्यो न नेपाल राज्यको इतिहासमा सूचना छ, न उनीहरूको पुर्ख्यौली कथामा त्यो सूचना पाइन्छ। तर उनीहरू आफ्नो बाउ बाजे बराजुहरू यहीँ हुर्किएको, यहीँ जीविका गरेको र अरू सबै जातिहरू आगन्तुक हुन् भनेर दाबी गर्छन्। जसरी कि थारू समुदायका सदस्यहरू दाङबाट गएका हुनाले उनीहरूलाई दगौरा थारू भनेर चिनिन्छ। हुन त कैलालीमा पनि केही राना थारूहरू छन् जो दगौरा होइनन् र कठरिया थारूहरू पनि छन् जो कर्णाली नदीको पूर्वी भङ्गालोमा कोठियातिर रहने गरेका छन्। तर पनि कर्णाली नदीको बेसीमा बर्दिया जिल्लाको बुरहान टापुमा उहिले 11वटा गाउँ पञ्चायत थिए। पछाडि त्यो गाउँ विकास समितिमा रूपान्तरित भयो। 11वटा गाउँको 153वटा बस्तीमा त्यहाँका थारू, पहाडे, सोनाहा र अहिर समेतका जातिहरू मिलेर बस्ने गर्थे। त्यहाँ हामीले पहाडबाट बसाइँ सर्दै गएको सिंजाली, दङ्गाली, पोखरेली, अछामी, जुम्ली र डोटेली समेत भेट्थ्यौँ भने मैदानको थारू संस्कृतिमा अभ्यास भइरहेको, कृषि प्रणालीमा अभ्यस्त भएको, जल थल वनस्पतिमै काम गर्ने तिनटै क्षमता भएको थारू पनि त्यहाँ अभ्यस्त थियो। बाहेक त्यहाँ पशुपालन गर्ने अहिर सँगसँगै जलचर जीविकामा मात्रै निर्भर रहेको सोनाहा समुदाय थियो र अहिले पनि छ। अहिले सोनाहा जातिका समुदायका कुरा गर्दाखेरि उनीहरू कर्णाली नदीमा माछा मार्ने, कर्णाली नदीमा डुङ्गा चलाएर वारपार गर्ने माझीको भूमिका गर्ने, कर्णाली नदीको बगरमा सुन चालेर त्यो सङ्ग्रहित सुन बजारमा लगेर बेचेर आर्थिक उपार्जनको बाटो गर्ने, उनीहरूको जीविकाका यिनै तिनवटा मात्रै विकल्पहरू परम्परागतदेखि थिए। अहिले भयो के भन्दाखेरि बर्दिया निकुञ्ज, बर्दिया राष्ट्रिय वन्यजन्तु क्षेत्रको बफरजोन एरिया बनाइसके पछाडि कर्णाली नदी किनारमा माछा मार्ने ती सोनाहरूलाई बफरजोन इलाकामा माछा मार्न निषेध गरियो। जलचल संरक्षण गर्ने, वन क्षेत्रको बफरजोन एरियामा अन्य कुनै शिकारजन्य गतिविधि नगर्ने भनेर उनीहरूलाई शिकार गर्नबाट पनि बन्देज गरियो। र उनीहरूले हामी त परम्परादेखि नै गर्दै आएका हौँ, यो हाम्रो पुर्ख्यौली पेसा हो, हामी यहीँका रैथाने हौँ, हामीभन्दा पछि आउनेहरूले सुकुम्बासी बनेर जग्गा पाए, विभिन्न राजकीय पहुँचमा सूचीकृत भएर आरक्षण पनि पाए, तर हामीले केही पाएनौँ, हामीले नि पाउनु पर्यो भनेर कुरा गर्छन्। त्यहाँबाट विभिन्न जनजातीय समुदायका नेताहरू पनि जनजाति प्रतिष्ठानमा आबद्ध भएर आफ्नो जाति समुदायको आरक्षणका लागि लबिङ गरेको पाइयो, तर उनीहरूको सूचीकरण पनि गरिदिएनन्। नेपाल राज्यले जनजाति सूचीकरण गर्ने मामिलामा सोनाहालाई जनजातिको सूचीकरणमा नगरेपछि उनीहरू अन्य समुदायका रूपमा छन् र उनीहरूले जल जमिन जङ्गलमा भएको रैथाने हक पनि पाउन सकेका छैनन् र नेपाल राज्यको प्रशासनले उनीहरूलाई आदिवासी जनजाति पिछडा समुदाय भनेर आरक्षण दिनुपर्छ भनेर उनीहरूको रैथाने परम्परादेखि आएको सिप ज्ञान अनुभव जन्य उनीहरूको जल जमिन जङ्गलमा भएको अग्राधिकारलाई राज्यले चिन्दैन र भन्दो रहेछ के भन्दा जनजातिका लागि मात्रै त्यो अवसर हो, अन्यका लागि त्यो अवसर होइन। यस कारणले सोनाहा जनजातिमा सूचीकृत नभएको हुनाले सोनाहाले त्यो पाउने सम्भावना छैन भनेर राज्यका अधिकारीहरू भन्ने गर्छन्। यसरी हेर्दाखेरि माछा मार्ने कर्णालीको पानी पनि कहिले पूर्वी भङ्गालो गेरुवामा, कहिले पश्चिम भङ्गालो कर्णालीमा जान्छ। उनीहरूको माछाका लागि बगर बगरमा बस्ती बनाउँदै र सुन चाल्ने प्रक्रियालाई कर्णाली किनारको तटवर्ती क्षेत्रमा बस्ती बस्दै आएका उनीहरूका लागि बर्खामा बाढी आएर बस्ती त्राही त्राही बनाउने र हिउँदमा पानी नभएर माछा मार्ने अवसर पनि नहुने र माछा मार्नका लागि आरक्षण क्षेत्रका हिसाबले उनीहरूलाई सहज पहुँच नदिने परिस्थितिले गर्दा कर्णाली बेसीका सोनाहरूलाई जीविका जोहो गर्ने विकल्पहरू जो परम्परा चल्दै आएका थिए, माछा मार्न पनि नपाउने, सुन चाल्न पनि नपाउने र झोलुङ्गे पुल र पुलको निर्माण भइसकेपछि अब माझीको काम, डुङ्गा चलाउने काम पनि नचल्ने भएका हुनाले उनीहरूको परम्परागत पेसा हराइसक्यो र उनीहरूलाई सुकुम्बासीका रूपमा जग्गा बाँड्दा तपाईँले किन लिनु भएन भन्ने प्रश्न मैले गरेको थिएँ। कतिपय त उनीहरू मिडियाको सामुन्नेमा आएर बोल्न चाहँदैनन्, उनको आफ्नो जीवनशैली, आफ्नो परम्परागत ज्ञानका बारेमा सकेसम्म अरूलाई भन्ने होइन भन्ने तरिकाले उनीहरू गुपचुप राख्ने गर्छन्। तैपनि निकै प्रयत्न पछाडि उनीहरूले दिएको जुन जानकारीका आधारमा कर्णाली बेसीमा सुन चाल्दाखेरि नदी संरक्षण समितिले यसले सुन चाल्दाखेरि उधिनेको बालुवाले बालुवा कमजोर भएर बाढी पस्छ र खेत बिगार्छ भनेर सुन चाल्न नदिने। माछा मार्ने प्रक्रियामा जलचर संरक्षण कानुन लगाएर शाही बर्दिया राष्ट्रिय निकुञ्जको प्रशासनले माछा मार्न पनि नदिने, डुङ्गा चलाउने काम पनि अब स्वाभाविक रूपमा बन्द भयो। यसरी हेर्दाखेरि ऊ अहिले परम्परागत पेसाबाट, पहिचानबाट विमुख भइरहेको छ र अनि उसैको नजिकै आइरहेका अरू दाङबाट आएका थारूहरूले मालिक पनि बने वा कमैया भएर सुकुम्बासी भएर पनि जग्गा प्राप्त गरेर उनीहरूको बसोबास व्यवस्थित बन्दैछ। पहाडेहरू आएर जग्गा किनेर बसे, उनीहरूको पनि बसोबास व्यवस्थित बन्दैछ। तर आफूभन्दा पछि आउनेको बसोबास व्यवस्थित हुनु र आफू पहिले आएको बताउने सोनाको जलसंस्कृतिको पहिचान गुम्दै गरेको अवस्था छ। र उनीहरू ज्येष्ठमा पर्ने गङ्गा दशहरालाई आफ्नो नदी पूजनको महान पर्वको रूपमा मान्दछन् र नागे पञ्चमीमा गुरिया पर्वको रूपमा नदीलाई आफ्नो नागदेवताको बसोबास गर्ने स्थलका रूपमा स्वीकार गर्दै पूजा गर्छन्। यो दुईटा संस्कृति, जल संस्कृतिसँग जोडिएको नदी पूजन र नाग पूजन संस्कृतिसँग जोडिएको यो परम्पराको विचित्रता बोकेको यो समुदाय समुद्रको डेल्टाबाट चोखो पानीको चिसो पानीको बाटो हुँदै हुँदै माछो उकालो लाग्ने झैँ गरी उनीहरू पनि कहाँ चोखो पानीमा माछा मार्न पाइन्छ भन्दै भन्दै उत्तर लाग्दा लाग्दै कर्णाली बेसीमा पुगिरहेको देखिन्छ। यस्तै समुदायहरू गण्डकी बेसीमा पनि छन्, कोशी बेसीमा पनि छन्। नामहरू मात्रै फरक हो, तर उनीहरू नागलाई पूजा गर्ने र गङ्गालाई पूजा गर्ने, गङ्गा दशहरा पर्व मान्ने, यो दुईटा संस्कृतिले कोशीका, गण्डकीका र कर्णाली बेसीका जल संस्कृतिका समुदायसँग बडो एकरूपता देखाइरहेको छ। र यिनीहरूको मूलबिन्दु यो नवशालग्रामी ब्रह्मपुत्र र गण्डकी गएर मिसिने जुन पद्मा नदी छ, जसलाई हामी बङ्गालको खाडी भन्छौँ, त्यही संस्कृतिको जल संस्कृति विस्तारित रूप र विशिष्टीकरण हुँदै कर्णाली बेसीमा आइपुगेको देखिन्छ। र कर्णाली बेसीमा अरू समुदाय, अरू आगन्तुक समुदायहरू आएर व्यवस्थित हुनु र त्यहाँ अरूभन्दा पहिल्यै गइरहेको जल संस्कृतिको साधक यो सोनाहा समुदाय पहिचानको सङ्कटमा गुज्रिरहेको छ। यो सङ्कटको मर्कालाई भजाउने गरी केही मान्छेले उनीहरूलाई आजभोलि धर्मान्तरण गर्दै विश्वासी बनाउने अभ्यासमा लागिरहेका छन् र उनीहरूको पुरानो धर्म संस्कृति प्रथा परम्परालाई छोडेर नयाँ विश्वासी इसाईकरण हुँदै उनीहरूले आफ्नो संस्कृति र परम्परालाई रूपान्तरण गर्दैछन् र हामीलाई बसोबास गर्न सघाएको हुनाले र हाम्रो हित चिताउने भएका हुनाले हामीले उसलाई स्वीकार्छौँ भन्ने मतले केही सोनाहरू विश्वासी समुदाय अथवा यो इसाईकरणको अभ्यासमा लागिरहेका छन् र कतिपय गैर सरकारी संस्थाहरूले उनीहरूलाई त्यो अभियानमा सहयोग गरिरहेका छन् र उनीहरूको जीविकामा जोहो गर्न सहयोग गरेको भनिरहेका छन्। यसो गर्दाखेरि उनीहरूको परम्परागत संस्कृति पनि गुम्ने, सभ्यता पनि गुम्ने, जीवन जिउने जीविकाका जल संस्कृतिका जीविकाहरू पनि पलायन हुने र नयाँ परिस्थितिमा जाँदाखेरि उनीहरू न माटोमा खेती गर्न जानेका हुन्छन्, न व्यावसायिक रूपमा सौदाबाजी गर्न जानेका हुन्छन्, न श्रम बजारमा गएर आफ्नो श्रमको उचित मूल्य दाबी गर्न सक्ने अवस्थाका छन्। उनीहरूलाई नयाँ परिस्थितिको जीविकामा जिउन बडो कठिन भइरहेको छ र पुरानो सभ्यता जल संस्कृतिको सभ्यतामा जिउनका लागि सबै जातीय समुदायहरूले पाइरहेको परम्परागत जल जमिन जङ्गलको अग्राधिकारको सम्भावनाबाट वञ्चित पारिएका सोनाहरूको जीविका बडो जोखिममा छ। यसै सन्दर्भमा मैले कर्णाली बेसीका कल्लु सोनासँग गरेको वार्ता यहाँबाट प्रस्तुत गर्दछु।
धन्यवाद।
हामी अहिले कर्णाली नदीको बेसी गेरुवा गाउँको पर्सेनीपुरको सोना गाउँमा छौँ। कल्लु सोना कति वर्षको हुनुभयो?
म 65।
65 हुनुभयो।
हजुर।
अनि जन्मनु भएको यहीँ गाउँमा कि कहाँ जन्मनु भएको?
मेरो उहाँ दौलतपुरमा।
दौलतपुरमा।
हजुर।
छोटकी दौलतपुर?
नै।
सोनपुरमा?
होइन होइन, दौलतपुर मेरो सोना गाउँ छ नि, अनि त्यही।
दौलतपुरमै? ए, त्यहाँ जन्मनुभएको।
हजुर।
यो पर्सेनीपुरमा बस्नुभएको कति वर्ष भयो?
यहाँ बसेको 12-15 वर्ष पुग्यो म।
ए, 12-15 वर्ष भयो। यो कर्णाली नदीको घेरामा जति पनि सोनाहा छन् नि, उनीहरूले के के काम गर्छन्?
हजुर हजुर,
यो बाँच्ने उपाय के के काम गरेर बाँच्ने जोहो गर्छन्?
हजुर। उनीहरू जो हो सोनाहरू माछा मार्छन्, सुनिनीहरू जान्छन् सुन धुन।
ए, सोना छोरा मान्छेले माछा मार्छन्?
हजुर हजुर।
छोरी मान्छेले सुन धुलाउँछन्?
सुन धुन जान्छन्।
सुन धुन जान्छन्।
हजुर हजुर।
सुन धुन जाने कहाँ, कुन नदीमा?
यही नदीमा हो।
ए, गेरुवामै?
हजुर, पहिला पहिला यहीँ गर्थे, आजकल उहीँ।
कर्णालीमा जान्छन्?
हजुर हजुर हजुर
ए, अनि माछा मार्न पनि यही गेरुवा र कर्णाली नै हो?
हजुर हजुर हजुर।
ए, अनि अहिले माछा कतिको पाइन्छ?
यहाँ केही पनि जिरो छ बाबु।
ए, अनि सुन कतिको पाइन्छ?
यहाँ जिरो छ। सुन यहाँ त खाली भइसकेको छ, उतातिर गएर धुन्छ सुन।
ए, उता कर्णालीको दौलतपुरतिर?
होइन होइन, ऊ सतीघाट।
ए, सतीघाटमा?
हजुर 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 हजुर।
सतीघाटमा पनि पाइन्छ। अनि सोनाहरू पहिला माछा मार्ने, सुन चाल्ने, माझीको पनि काम गर्थे, डुङ्गा चलाउने?
हजुर हजुर, हो हो हो।
अब अहिले त झोलुङ्गे पुल आयो, पुल पनि आयो, अब डुङ्गा चल्दैन, अब पैसा कमाउने कसरी?
हजुर हजुर। त्यही त, त्यही त।
गाह्रो छ।
हजुर हजुर
अब मैले सुनेको यता गेरुवा पनि पानी थोरै भयो, सुन चाल्नका लागि पनि जग्गा समितिले दिन्न रे, संरक्षण समितिले आफ्नो जग्गामा सुन चाल्न विरोध गर्छ रे।
हजुर हजुर।
अनि तपाईँहरूले माछा मार्न पनि नपाउने, सुन चाल्न पनि नपाउने, डुङ्गा चलाउने काम पनि बन्द हुने, अब के गरेर खाना खाने, पेट कसरी पाल्ने, के जीविका गर्ने?
बन्द हुने। हजुर हजुर। त्यही कुरा हामीहरू बहुत सोचिरहेछौँ बाबु।
सङ्कट परिरहेको छ,
भयङ्कर सङ्कट। किन भन्नुहुन्छ भनेपछि यो मेरो भूमि परमेश्वरले दिएको हो, परमेश्वरले दिएको हो मेरो।
अनि तपाईँहरूले थारूहरूले सुकुम्बासी भएर मुक्त कमैया भएर पनि जग्गा पाए, सुनाहरूले किन जग्गा नपाएको, किन नमागेको?
हजुर हजुर। होइन, हामीहरू जो छ आफ्नो सन्तोषी के।
ए, सन्तुष्टि।
हजुर।
यो भूमि तपाईँको होइन, परमेश्वरको हो।
यो भूमि परमेश्वरले हामीले दिनुभयो, नामसारी हामीलाई गरिदिनु भएको छ, धन्यवाद छ परमेश्वरलाई।
नामसारी गर्नुभएको हो। तर लाल पूर्जा चाहिँदैन।
लालपुर त सब मसँग।
ए, छ, थोरै छ, तर तपाईँले धेरै खेती गर्ने भनेर जग्गा लिनु भएन।
हजुर।
अनि सुन चाल्दाखेरि सुन बेच्दा त अलिक धेरै पैसा कमाइ हुन्थ्यो होला, ऊ बेलामा त सुन दिएर पनि जग्गा किन्न पाइन्थ्यो होला नि त।
नै त्यही बेलामा सुन कस्तो थियो भने चाहिँ बाबु धेरै कम।
ए धेरै कम, धेरै कम मूल्यमा पाइन्थ्यो।
हजुर हजुर
अब अहिले तपाईँको छोराछोरीहरू ज्याला मजदुरी गर्न नेपालको अरू सहरहरूमा, भारतमा पनि जाने गर्छन् रे, गाउँ नै खाली भइरहेछ रे हो?
हो, सत्य सबै।
सबै ज्याला मजदुरी गर्न यहाँबाट कहाँ कहाँ जान्छन् नि?
हजुर हजुर। उहाँ अहिले इन्डियामा गएका छन्।
इन्डियामा गएका छन्।
हजुर, उहीँ
इन्डियाको कहाँ गएको भन्ने थाहा छ कि?
कुल्लू मनाली।
कुनु मनाली, कुतु मनाली।
हजुर
ओके। अब तपाईँहरूले यहीँ बजारमा पनि ज्याला मजदुरी गर्न पाउँछ होला नि?
बाबु
नेपालको अरू सहरहरूमा पनि गएको छैन?
न,
गएको छैन। उहाँ गएपछि कम्पनी पैसा धेरै पाइन्छ भनेर होला है?
होइन होइन, के भनेपछि बच्चाहरू यहाँबाट छोडेर जाने कारण के हो, यहाँको हामीहरूको नेपाली पैसा 10 पाइन्छ भनेपछि उहाँ 10 पाइन्छ, त्यही पनि 100 रुपियाँ हुन्छ अरे।
अँ अँ ओ ए नेपालमै त्यतिकै श्रम गर्दा पाएको पैसा उहाँ त्यति नै पाउँदा 10को 16 हुन्छ। त्यो भएर उनीहरू भारतीय बजारमा काम गर्न जान खोजे।
हजुर हजुर बाबु हो। हजुर बाबु हो हो।
सही कुरा गर्नुभयो। तपाईँको यहाँ त कर्णाली नदीको गोहीले पनि दुःख दिने होला, हात्तीले दुःख दिने होला, बाघले दुःख दिने होला, के के छ जङ्गली तस्कर के केले दुःख दिन्छ? यहाँ हात्ती खल्ला पनि देखिरहेको छु।
यो बाघको र यो हात्तीको कुरा नगर्नु,
अँ अँ त्यो हाम्रै घरको सदस्य हो, साथी हो।
मेरो साथी हो।
अँ अँ
म सारा अहिलेसम्म म त्यहाँ पुगेको हुन्छु, किनभने चाहिँ मेरो बड्डीले जान दिएन के मलाई, किन नजानु, कहीँ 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 मारिदेला।
अँ अँ ए अँ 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 किन उनीहरूले साथीले बेमान गर्ला भनेर। हो हो।
हजुर हजुर हो हजुर।
ए बाघ र हात्ती तपाईँको साथी हो? हो हो हो। तपाईँ पहिला त आफ्नो वयसको दिनमा त उनीहरूसँग निकै दोस्ती गर्नुभयो,
अनि धेरै धेरै आफ्नो प्राणभन्दा प्यारा मान्छु।
धेरै दोस्ती गर्नुभयो। हो हो हो। अँ तपाईँ त सरकारको तालिम दिने बेलामा ठुलो ठुलो हाकिमहरूसँग पनि बसेर काम गरेको, संरक्षणमा काम गरेको, त्यो भएर बाघ र हात्तीलाई साथी नै बनाउनु छ।
हजुर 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 हो।
हो हो। भाषा बोल्नुहुन्छ तपाईँले भनेको उनीहरूले बुझ्छन्?
उनीहरू मैले भने भने नि उनीहरू
बुझ्छ। कल्लो सोनाको साथीहरू नै हो उनीहरू।
नै, उनीहरूले म के भन्छु नि, तै अपन डगर लाग, म सोना भाषा बोलेँ है बाबु, तै अपन डगर लाग, म अपन डगर लागत भनेपछि यो यहाँ सुन्नु भनेपछि के हो, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्दैछु।
अँ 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 ओके। यो एउटा प्रसङ्ग,
हजुर
सुन चाले पछाडि बेच्न कहाँ जाने?
यहीँ आउँछ बाबु।
ए किन्ने मान्छे यहीँ आउँछन्?
हजुर हजुर।
ए हे, सस्तो पैसा काँचो सुन पाइन्छ भने लिन आउँछन्।
होइन, आजकल त धेरै महँगा भएको छ।
ए महँगो भएछ अहिले।
हजुर।
अँ तपाईँ पहिला पहिला माछा मारेर 4 बजे नै माछा लिएर राजापुर बजार पुग्नुहुन्थ्यो।
अनि
उहाँ पनि मैले तपाईँलाई भेटेको थियो 12 वर्ष पहिला।
हजुर हजुर हो हो।
हो। अहिले पनि माछा मारेर वहीँ जानुहुन्छ बेच्न कि यहीँ आउँछ लिन?
नै नै नै, म आजकल सक्दै सक्दैन बाबु।
ए थाक्नुभयो अब।
ठन्डी भयो मलाई, ठन्डी भएपछि म बाहिर निक्लिन सक्दैन भयो, आफ्नो घरमा मात्रै हो मेरो।
अँ ए अरू केटा अरू युवाहरूले गर्छन् त्यस्तो माछा मारेर लाने काम?
नै मेरो छोराहरू कोही पनि नै, सबै इन्डिया।
ए सबै विदेश गइसके, इन्डिया गए।
होइन, इन्डिया गएको छ। हजुर हजुर
इन्डियालाई हामीले त विदेश भन्दैन है, देश भन्छ है।
हजुर हजुर
अँ है, अरू देशलाई हामी विदेश भन्छ, इन्डियालाई हामीले देश गएको भन्छ है।
हजुर हजुर हजुर।
अनि तपाईँहरूले बिहेबारी गर्नका लागि यो सोनाहा जातिको यो कर्णालीको यो भौरा टप्पामा कति घरधुरी छन् सोनाहा जातिका?
हाम्रो यहाँ
यो दौलतपुर, राजीपुर, सोनपुर, खुटैना, पर्सेनी सक्कुजनाको थाहा छ?
थाहा छ,
थाहा छ? अँ
411 घरधुरी छ कि सबै हाम्रो।
घर ए 411 घरधुरी छ।
हजुर
हो हो, हाम्रो 411 घरधुरी छ।
हजुर।
त्यसमध्येमा के के थरको छ भन्ने थाहा छ तपाईँलाई?
थर ल ल ल
ल मैले यहाँ टिपे अनुसार म सुनाउँछु हजुरलाई है त, छुटेको तपाईँ भन्नुभयो त।
ल ल ल होस् होस्।
एउटा के दलहिया,
डलियामै हुँ।
दलिया आफ्नो होइटी, बेरौवा,
बेरुवा मरे भुवा आटे
मकनाहा,
मकुना मरे यो देऊ मकुना
झपरिया,
जबडिया मकुना जमै। हाँ हाँ हाँ
खुटनिया, अहिर, बञ्चरिया,
बंद, हाँ बंदोरा पे आते। हाँ हाँ बोला।
धोबी, गोलाहा, और कौन कौन बाजिँदे?
यति हो कि अरू पनि छन्?
बचौरा ने।
बन्चौरा, बन्चौरिया कि बन्चौरा? बन्चौरा। यी का बन्चरो चलाउने भएर बन्चौरा भनेको हो?
होइन, बचौरा उनका जाति।
जाति हो नाम, गोत्रको नाम।
हजुर हजुर हजुर।
यहाँ मैले गनेको त 9वटा भयो, यति नै हो कि अरू पनि छन् होला?
योभन्दा अगाडि छैनन्।
छैनन्, यति नै हो है।
हजुर।
अनि तर मैले यहाँनिर सर्खौल, कन्यापुर, राजीपुर, खुटैना, मृगौवा, चनौरा, दौलतपुर, पर्सेनीपुरको हिसाब गर्दै थिएँ। मैले जम्मा 139 घर मात्रै भेट्यो। मैले थोरै भेटेछु क्या हो। तपाईँको यो सोनाको बारेमा कसैले लेखेको किताब पनि छ? अहिले माछा मार्ने, सुन चाल्ने, माझीको काम गर्ने काम रोकिएर थोरै भइसके पछाडि सोनाहरूको जीविका गर्ने बाटो खोजी गर्न हामी देश विदेश जानु पर्यो।
जे जस्तो भए पनि।
तपाईँहरूले खेतीपाती गर्न चौधरी जस्तो सकिँदैन।
न न न न न।
माटोसँग काम गर्न गाह्रो छ।
धेरै बाबु,
पानीसँग मात्रै सजिलो छ। अब सुन चालेर खाने गरेको बानी माटोमा उमार्न गाह्रो लाग्छ है।
धेरै। बाबु बाबु यहाँ औँला।
हो हो।
बरु ढुङ्गा माटो खनोस्। यो माटो खन्नलाई अप्ठ्यारो मान्दो रहेछन् कि।
ओहो, बाबुबाजेले पनि खेती गर्न नमानेको है।
हजुर हजुर।
माछा र पानीसँगै खेल्दै गरेको। तपाईँहरूको ठुलो चाड चाहिँ नि नागे पञ्चमी हो रे नि हो? गुडिया।
हाँ, सबसे भारी हो।
गुडिया सबसे बड़का ताल, बड़का पर्व।
हाँ हाँ।
उका गङ्गा दशहरा फे हो।
हाँ।
उही से बड़का त्योहार कौन हो जे?
नहीं, हमरे अक्कै ठो मात्रै हो।
एक ठो हो।
हाँ, अक्कै ठो।
गुडिया और गङ्गा दशहरा।
हाँ। हाँ, दशहरा मात्रै मनती हमरे बस।
तपाईँहरूको पितृहरूको श्राद्ध वर्षमा कहिले गर्ने?
नहीं, हमरे उ नहीं करती बा।
पहिले त करती कहाँ हूँ?
नहीं, उही दिन, उही दिन।
उही दिन करती?
आते सुन, जुन हमर 3 वर्ष के लड़का हुई ने, हका मुन्टो उही कपाल आए जे।
हाँ। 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 3 वर्षमा मुण्डन करबी, 5 वर्ष में।
हाँ, मुंडन कही के हाँ हाँ हाँ।
हाँ हाँ।
हाँ हाँ।
ए, त्यो गरिसके पछाडि त भोज गरे पछाडि अनि जब मरेको बेलामा कति दिनमा अम्किने?
नहीं, हमरे नहीं मानती।
पहिला त मान्थे कहाँ हुँ? सोनाहा जब हुइथिन, आजकल त और हुइली हमारा विश्वासी हुइले से छोरले कहाँ हुँ, पहिला त मान्थे हुई कहाँ हुँ?
आते सुनो बाबा, ये क्या हो गया ने हो 3 वर्ष पाछे आपन दाइ बाबु ने ऊ अति एक भात बनाए के अद्धे लदी बाटोमा हमरे पुगाइदियो ने।
हाँ। हाँ। हाँ, ऊ कौन महिनामा जैबी?
हमरे ने अब म ठीक है, मैं उदाहरण आपको बता मैं मर गेलु ने, मैं मोला ढोकले से ई जियल है, ई मगने जै हुआ।
हाँ। हाँ, उदा हाँ हाँ। हाँ। कहाँ?
अद्धे लदी बाटीमा 3 वर्ष पाछे जाके मगने अत्ता
हाँ। हाँ। हाँ, खाना दिए।
खाना दिही होतेर।
हाँ, ठाकुरद्वाराको वहाँ जाइबी कि यहीँ नदिएको वहाँ बनाइबी?
नहीं, ये हम ठाकुर नहीं।
नहीं जैती। हाँ, पहिला पहिला जैती।
पहले तो मैं ठाकुरद्वारा बिल्कुल विद्या भारी उनका हूँ मैं पुजारी।
जैल रहो ना। ए, अपना वहाँ ठाकुरद्वारा पुजारी भी हुई?
अनि
ए, आजकल नहीं जैती?
हाँ, नहीं।
ओहो, आजकल विश्वासी हुइले से नहीं गेली ये हमारा ना।
धन्यवाद धन्यवाद।
हाँ, मैं अपना तो बहुत पहले से जानला बाटो कहाँ ये हमारा। तब ऐसी करो जी।
हजुर।
सोनाहा जातिले आफ्नो पितृलाई वर्षमा कहिले श्राद्ध गर्ने भन्ने केही नियम छ कि छैन?
8 महिना पाछे हुन्छ बा।
8 महिना पाछ?
आकै महिना।
ए, एक महिनामा?
हजुर।
ए, एकै महिनामा हुन्छ।
हजुर हजुर।
हामीले दसैँमा गर्छौँ, अरू थारूहरूले दसैँमा आफ्नो देवाली गर्छन् नि।
हजुर हजुर।
सोनाले कहिले गर्ने नगर्ने?
हमर आपन है।
आपन। धन्यवाद तपाईँलाई, धन्यवाद। कल्लु सोनाले यत्रो समय दिनुभयो, यसको लागि धन्यवाद।